सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि आँपको सिजन सुरु भइसकेको छ साथीहरू। आँप लगायत लिचीका विभिन्न फलहरू फुलिसकेर झर्न सक्ने सम्भावनाहरू एकदमै बढी हुने गर्छ र यसको रोकथाम गर्नको लागि कस्ता कस्ता प्रक्रियाहरू हामीले अपनाउनु पर्छ भनेर यसको बारेमा जानकारी दिँदैछु साथीहरू। र त्यति मात्र नभएर साथीहरू, अझ अर्को इम्पोर्टेन्ट कुरा मैले के भन्दैछु भन्दाखेरि विशेष गरी रोग, किरा र धेरै कुराले गर्दाखेरि आँपको फलहरू झर्ने गर्छ र यो आँपको फलहरू र लिचीको फलहरू झर्नबाट बचाउनको लागि एकदमै सामान्य प्रक्रियाहरू छन्। अब चाहिँ त्यतातिर लागौँ है त। सबैभन्दा पहिला चैत महिना लाग्ने बित्तिकै तातो हावा चल्ने गर्छ। तराईका क्षेत्रहरूमा तातो हावा चल्ने बित्तिकै जुन रुखलाई चाहिन पर्ने जुन मोइस्चर हो, पानीको मात्रा हो, त्यो कम हुन्छ र त्यो पानीको मात्रा कम हुने बित्तिकै जुन फुल खेलेको फलहरू हुन्छ त्यो फलहरू बिस्तारै सुकेर चाहिँ झर्ने गर्छ साथीहरू। त्यही भएर जुन रुखको वरिपरि जरामा त हामीले पानी राख्न नै पर्यो साथीहरू, र रुखको वरिपरि पनि हामीले मोइस्चर बनाइदिन पर्यो, साँझ बिहान स्प्रे गरिदिन पर्यो अथवा वरिपरिबाट चाहिँ पानीहरू छरिदिनु पर्यो साथीहरू। बगानहरू छ भने ठाउँ ठाउँमा चाहिँ यो स्प्रे गर्ने स्प्रिङ्कलहरू पनि राखेको हुन्छ साथीहरू। यदि छैन भने यसको व्यवस्था चाहिँ हजुरहरूले गरिहाल्नु पर्यो। मोइस्चरको मात्रा चाहिँ वरिपरिको टेम्परेचरलाई डाउन गर्न, माटोको टेम्परेचर डाउन गर्न पानीको चाहिँ सिँचाइ साँझ बिहान चाहिँ गर्नु पर्यो साथीहरू। र त्यति मात्र नभएर अझ अर्को कुरा के छ भन्दाखेरि यो अवस्थामा जब उनीहरूले फल दिने अवस्था हुन्छ, फल दिने अवस्थामा अत्याधिक मात्रामा मलहरू, खानेकुराहरू चाहिन्छ साथीहरू। डाइरेक्ट हजुरहरूले खनेर राख्दाखेरि अब ठ्याक्कै पहिला हजुरहरूले असार साउनमा मलहरू राख्नु भएन भने अहिलेको समयमा हजुरहरूले मल दिन पर्यो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि खनेर राख्दाखेरि जराहरू सुक्ने, जराहरू टुटेर चाहिँ बिरुवालाई अझ धेरै असर गराउन सक्छ साथीहरू। यसरी कुनै एउटा ड्रममा चाहिँ खानेकुराहरू राखिदिने, खानेकुराहरू राखिदिएर त्यसैको तलपट्टि चाहिँ अलिकति पुवालहरू पारिदिने र त्यसमा चाहिँ मजासँग हजुरहरूले विभिन्न किसिमको मलहरू जस्तो काँचो मल हुन सक्यो, अनि त्यसमा चाहिँ अब विभिन्न किराहरू मार्ने खालको औषधि हालेर मलहरू चाहिँ सही तरिकाबाट रुखहरूले लिगोस् भनेर यसरी चाहिँ हजुरहरूले ड्रमहरूमा भर्मी कम्पोस्टको झोल, पिनाको झोल, बेसनको झोल अनि गौतको झोल सबै कुराहरू मिसाएर यसरी राखिदिएर तलपट्टि पुवाल बनाइदिएर निरन्तर रूपमा हजुरहरूले के गर्न सक्नुहुन्छ, पानी राखिदिन सक्नुहुन्छ। त्यहीँबाट के हुन्छ त, बिरुवालाई चाहिने उत्तिखेरै चाहिने खानेकुराहरू त्यही ड्रमबाट पाउने गर्छ। यो पनि अर्को एउटा आइडिया भयो साथीहरू। र त्यसै गरी अब लास्ट नम्बर आइडिया के छ भन्दाखेरि विशेष गरी एउटा हार्मोन हुन्छ, ठ्याक्क मटरको गेडा, केराउको गेडा जत्रो जुन दाना हुन्छ त्यो दाना हुने बेलामा चाहिँ हामीले एउटा हार्मोन, जुन हार्मोनलाई चाहिँ अक्सिन हार्मोन भनेर भन्ने गर्छ साथीहरू। सजिलैसँग डक्टरको परामर्श अनुसार, भेटनरी डक्टरको परामर्श अनुसार हजुरहरूले एग्रोभेटमा गएर agrovet doctor, animal science, plant साइन्सको डक्टरहरूसँग सम्पर्क गरेर लिन सक्नुहुन्छ। त्यो चाहिँ त्यहाँ दिएको निर्देशित अनुसार जुन त्यहाँनिर प्रिस्क्रिप्सन दिएको हुन्छ त्यही अनुसार 10 देखि 15 ppm NA को आधारमा चाहिँ हजुरहरूले पानीमा मिसाएर चाहिँ हजुरहरूले छर्न सक्नुहुन्छ, जुन हार्मोनले बिरुवाको जुन चाहिँ फलहरू छ त्यो फलहरू चाहिँ झर्न दिँदैन साथीहरू। र त्यसै गरी किराहरू लागेको छ भने सकेसम्म विषादी प्रयोग नगर्नु साथीहरू। घरमै खाना हो भने बरु 100वटा फलेको छ, 100वटामा 50वटा बच्यो भने 50वटा हेल्दी खानेकुराहरू खानुहोस्, हेल्दी आँप खानुहोस्। रोग त्यो किरा मारेर धेरै खान्छु भनेर चाहिँ आफ्नो स्वास्थ्य जटिल अवस्थामा राखेर चाहिँ नखानुहोस्। सक्नुहुन्छ भने गाईको पिसाब ल्याएर तपाईँहरूले त्यो चाहिँ लगभग 1 लिटर गाईको पिसाब ल्याउनु भयो भने 5 लिटर पानीमा मिसाएर मजाले स्प्रे गरिदिनुहोस्, अथवा खुर्सानी पिसेर अनि प्याज पिसेर त्यसरी स्प्रे गरिदिनुहोस्। ठ्याक्कै हजुरको 1 किलो खुर्सानी अथवा 1 किलो प्याज, 1 किलो खुर्सानीलाई 10 लिटर पानीमा हजुरहरूले घोल बनाएर त्यसरी पनि स्प्रे गरिदिन सक्नुहुन्छ, जसले गर्दा किराहरू मर्ने मात्र होइन, किराहरू भाग्छन् साथीहरू। र यसरी चाहिँ हजुरहरूले आँप र त्यसै गरी लिचीका जुन अहिले जुन यो झर्ने समस्याहरू छ, जुन त्यो झर्ने समस्याबाट चाहिँ हामी यसरी चाहिँ छुटकारा पाउन सक्छौँ साथीहरू। र यो झर्दाखेरि यानि कि जुन स्प्रे गर्दाखेरि हजुरहरूले अब एक एक हप्तामा बिराएर चाहिँ त्यसरी घरमै बनाएको जुन चाहिँ अर्ग्यानिक विषादी तपाईँहरूले प्रयोग गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँहरूले बजारबाट अब बगानै लगाउनु भएको छ भने एकदमै कमभन्दा कम विषादी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले हाम्रो आँप र लिचीको जुन फलहरू हुन्छ त्यो फलहरू चाहिँ बचाउन सक्छौँ है त साथीहरू।